So hey guys, good morning, welcome back to my new vlog. So आज चाहिँ घाम लागेर टङटङ परिरहेछ। हेर्नुहोस् त पछाडिपट्टि ब्याकग्राउन्डमा कस्तो घाम लागिरहेछ होइन। म चाहिँ बाख्राको लागि घाँस काट्नु लागि खोला तरेर आएको, फेवाताल नाला छ होइन। यता चाहिँ जङ्गलमा अब घाँस खोज्नुपर्छ, किनकि हाम्रो उहाँको घरको छेउको काट्दा काट्दा गएर घाँसै सकेर मासिनु आँटिसक्यो घाँसै। सो घाँस पनि मासिसक्यो होइन, काटिँदैछु कतिवटा त घाँस त। अब चाहिँ यहाँ चाहिँ खोज्नुपर्छ, किनकि अस्ति यहाँ पनि देखेको थिएँ नि त घाँस चाहिँ थुप्रै देखेको थिएँ मैले चाहिँ, अलिकति होइन थुप्रै देखेको थिएँ घाँस। सो त्यसको लागि चाहिँ म चाहिँ अब दाउली र डन्ठा लिएर यहाँ काट्नुको लागि आइरहेको। यहाँ नभेट्यो भने ऊ त्यहाँ पारिपट्टि भेटिन्छ नि त, जहाँ भए पनि घाँस त छ छ छ नि त। मतलब आफूलाई चाहिँ जानु पऱ्यो होइन, खालि रस्ता बनाएर, नत्र भने हुँदै हुँदैन। हेर्न के साह्रो जङ्गल छ, निग्रो घारी निग्रो घारी छ, दाङ फेरि त्यत्रै लामो छ। यहाँबाट जानु पऱ्यो अब भित्र भित्र पछाडि पछाडि। मरेगा हेर्न, मरेगा मरेगा त लाग्यो भने त पुरा खत्तम, फेरि दिनभरि चिलाएको त चाक चिरिक चाक चिरिक भइरहेको हुन्छ। म परपट्टि छ, लेकिन कतातिरबाट जाउँ खोइ। किम्मुको गाछ त यहाँ पनि रहेछ त, कत्रो कत्रो जङ्गल। आमामामा, यही पो रहेछ मरेको गाछ त सबसे ठुलो। साथी यो जङ्गलमा आयो भने हरेक चिजको हरेक प्रकारको पदार्थहरू देखिन्छ होइन, घाँस गोसनीहरू। सो मैले पनि यहाँ आएर अहिले चाहिँ निमोनियाको दबाई देखिरहेको छु होइन। यहाँ हेर्नुहोस् निमोनियाको दबाई यहाँ रहेछ, एकदम घाँसमा चढिरहेको रहेछ। अरू पनि हुन्छ निमोनियाको, हरेक किसिमको हुन्छ, उल्टा सुल्टा उँभो माथि त्यस्तो पनि हुन्छ, लेकिन मैले चाहिँ उल्टाको पाएको छु होइन। यहाँ रहेछ निमोनियाको त्यो चाहिँ दबाई चाहिँ मेन होइन। सो यहाँ चाहिँ छ खस्रे घाँस, यो काट्नु छ। ऊ त्यो किम्मुको डालाहरू सबै काटेर लिएर जान्छ। किम्मुको डाला त खान्छ नि त हाम्रो बाख्राले होइन, त्यो त सबैलाई थाहै छ किम्मुको डाला कति फेभरेट हुन्छ बाख्राको भनेर। अनि बगैनाको घाँस। सो त्यसको लागि चाहिँ अब यो सबै झारझुर पारेर सबै काटेर पुरा उडाइदिन्छु, खत्तम पारिदिन्छु। अनि यो चाहिँ बोगडीको घाँस साथी हो, एउटा सिजन हुन्छ बोगडी खाने, त्यो टाइममा हेर्नु तपाईँहरूलाई म देखाउँछु कति कति बोगडी गिर्छ, कति कति झारेर हामीले खान्छौँ होइन। किनकि बोगडीको एउटा सिजनमा यस्तो झर्छ बोगडी, यस्तो हुन्छ पनि। हामीले त एउटा एउटा घाँसको छानी छानी खान्छौँ, जहाँको मिठो त्यहीँको खान्छौँ, टेङ्गा त छुन्दै छुन्न हामी, टेङ्गाहरूलाई त यत्तिकै फ्याँकेर बाख्राहरूले खाएर खतम पारिदिन्छ, त्यस्तो हुन्छ। प्याङ्री लत्ता पो त कस्तो कचडा जग्गा लत्ता चाहिँ एकदम टाँसेपछि टाँसेको टाँसे। साथी हो बल्ल बल्ल काटिसक्यो होइन। यहाँ चाहिँ केले दनक दियो, दह्रो दनक दियो है। यो जग्गा चाहिँ रोटे कमिला नै के भन्छ नि, त्यो जग्गा उठिरहेको रहेछ, थाहै छैन। यस्तो दियो नि झन् तल झरिन, यहाँ त यत्रो माथि उहाँ चढेको थियो नि त उहाँ टुप्पोमा। त्यसको लागि यहाँ चाहिँ यस्तो साह्रो टोकिदियो नि खुट्टामा, फेरि मच्छरले त्यस्तै टोक्ने, आमा के भन्नु, यतै टोक्ने उतै टोक्ने, खत्तम पार्दैछ मच्छरले टोकेर। अब चाहिँ घाँस लिएर जाइहाल्नुपर्छ, सिधा यहीँबाट तरेर जान्छु होला साथी हो, किनकि उहाँबाट चाहिँ जानुको लागि अलिक टाढो भयो होइन। यस्तो टाउकोतिर पनि टोकेर खत्तम पारिसकेको छ। घाँस चाहिँ मैले यति झार्दैछु, यति भयो भने जथेष्ट दुनियाँभरको घाँसै घाँस हुन्छ होइन साथी हो। सो अहिले चाहिँ म यो उठाउनु पर्ने छ, मोबाइल चाहिँ एक साइडमा राख्नुपर्छ नि त। थुप्रै भारी घाँस लिएर आयो साथी हो। माथि फेरि खला तर्यो। लु साथी हो, फेवाताल नाला पनि तोरिसक्यो होइन। घाँस चाहिँ धेरै भारी रहेछ, यो किम्मुको घाँस हो क्या, बहुत भारी हुँदो रहेछ। कहाँ र मामा? भने साथी हो, अब चाहिँ बाँस सास काटिसकेर बाजेले चाहिँ यहाँ राखिरहेको छ होइन। म पनि भएको थिएँ, अलिकति जिउहरू खतरनाक दुख्यो कि। अनि त्यसको बादमा चाहिँ अब बेडाको गजाली फाड्नु लागेको होइन। धेरै नै साह्रो हुँदो रहेछ गजाली फाड्नु पनि, किनकि हामीलाई मेसोमेलो केही थाहा हुँदैन होइन। सो एउटाबाट तिनवटा निकाल्दो रहेछ, मैले त एउटाबाट दुईवटा निकालेर गाली पो आयो। सो त्यसको लागि अहिले चाहिँ एउटाबाट तिनवटा निकाल्छु, थुप्रै गजाली बनाउनु छ। अनि यतापट्टि चाहिँ बेडा बाँड्नुपर्छ होइन। म चाहिँ अब जति सक्छ त्यति जल्दी चाहिँ यो निकालिहाल्नुपर्छ। साथीहरू धामी गाउँ देखाउनु आएको थिएँ होइन, रातभरि बमी गर्दा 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 कस्तो भइरहेको थियो। अनि यहाँ सानो फुच्चेलाई पनि बिमारी भइरहेको थियो होइन, अस्तिदेखिबाट छेरेको राम्रै भएको थिएन। सो त्यसको लागि फेरि आज धामी यहाँ आइपुगेको थिएँ होइन। अस्ति आउँदाखेरि त यहाँको रोड त कस्तो भइरहेको थियो भाताङबोङमा, अहिले हेर्दा यहाँ कस्तो राम्रो बनाएको छ। आमामामा पुरा पिच रोडै बनाएको छ नि, एकदम प्लेन रोड पनि कति मोटो, कमसेकम 6-7 इन्चीको उच्चा बनाएको छ, यति मोटो रोड हालेर बनाएको छ होइन। सो अहिले चाहिँ घरतिर लाग्दैछु, किनकि धेरै टाइम पनि भइसकेको छ होइन। पुरा कस्तो भएको थियो, म त छाता छाता गरेर भुँडी दुखेर त्यो चोखे लागेर त्यस्तो भएको थियो नि त। सो अहिले चाहिँ अब घरतिर लाग्ने हो साथी हो, किनकि धेरै लेट पनि हुन्छ। सो हाम्रो फुच्चेलाई पनि अलिक राम्रो भयो, लेकिन मलाई त झार्ने बित्तिकै एकछिन बादमा त पेट पनि अबानो भएर राम्रो पनि लाग्यो होइन। अघि जस्तो मलाई भइरहेको थियो त्यस्तो त अहिले भएको छैन, पुरा राम्रो लाग्यो मलाई त, पुरा सन्चो भयो अहिले त, त्यस्तो खालको उयो पनि लागेन। अघि नै पो कस्तो न भात खान सक्ने न के गर्ने कस्तो हुस्स भइरहेको थियो, अहिले त झाडेपछि त चट्ट हो भयो, एकदम राम्रो लाग्यो, धेरै खुसी लाग्यो क्या, धेरै खुसी लाग्यो। अहिले चाहिँ शान्ति लागेपछि त अब जसलाई पनि त खुसी लाग्छ होइन, जिउ सन्चो भयो सबै सन्चो नि त। सो यो चाहिँ हाम्रो गाउँको अर्को गाउँ हो, 2 नम्बर 1 नम्बर बिसा गाउँ भन्ने होइन, हाम्रो चाहिँ 2 नम्बर हो। सो यो चाहिँ 1 नम्बर हो। यहाँ हेर्नुहोस्, यहाँ पनि धान सान खेती गरेर अब पाक्ने टाइम हुन आँटिसकेको छ होइन। र यहाँको रास्ता चाहिँ राम्रोसितले बन्ने छैन, अझै बनिन टाइम लाग्छ, अझै लाग्ला कमसेकम 1 साल जस्तो यो बनिनुको लागि होइन। बेलुकाको टाइम साथी हो, अब चाहिँ पराल हाल्नुपर्छ होइन। हिजोको दिन चाहिँ यहाँ पराल तान्दाखेरि भत्केर हेर्नु कस्तो भइरहेछ, कम्मर पनि सानो भइरहेछ होइन। यता साइडमा चाहिँ त्यो तान्दा तान्दा गएर भक्केर लास्टमा गएर त यहाँ यसरी पो खदार्नु पऱ्यो होइन। सो मेरो लागि सजिलो भयो, हातले तान्नु परेन कि। सो आरामसे उठाएर यसो घप्पे लिएर जानु सक्छु। सो जति पनि भत्क्यो राम्रोसितले भत्क्यो कि राम्रो लाग्यो, यहाँबाट चाहिँ उठाएर लिएर जानुपर्छ होइन। यहाँ हेर्नुहोस् त हाम्रो बहिनीहरूलाई रेसल गर्नेहरूलाई देउसीरेमा साँच्चै नाच्ने र नाच्ने?
नाच्ने नि।
अँ नाच्ने नि। ल पराल चाहिँ लिएर गएर हालिदिनुपर्छ गाईगोरुलाई, त्यसको बादमा चाहिँ जानुपर्छ बहिनीहरूलाई चाहिँ लिएर जानुपर्छ होइन रेसल गर्नु। ल टोपी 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 ल डोनाल्ड ट्रम्पको टोपी। ल है साथी हो, अब चाहिँ रातिको खाना खानुपर्छ होइन, रात पनि परिसकेको छ। यहाँ छ दाल, त्यहाँबाट माछा सुक्नुमा छ, टमाटर होइन। सो दाल त हाम्रो घरमा हुन्छ, तपाईँहरूलाई थाहै छ होइन साथी हो, दाल नभए हुँदै हुँदैन होइन। कहिले कहिले बेला बस दाल चाहिँ बनाइँदैन, लेकिन अरू दिन त प्रायः भाग दालै हुन्छ होइन। सो दालसँग चाहिँ अब मजासँगले गम गम खानुपर्छ, त्यसको बाद सुत्नुपर्छ नि त होइन साथी हो। सो धेरै पनि लेट भइसक्यो, रात पनि परिसक्यो होइन। सो साथीहरू, मैले चाहिँ हिजो रातिको भिडियो अपलोड गरेर त्यसको बादमा चाहिँ मैले आएर भातसात खाइसकेँ होइन। अनि त्यहाँबाट के भन्छ अरे भिडियो चाहिँ मैले एन्ड गर्नुको लागि भुलिसकेको थिएँ होइन। सो अहिले चाहिँ तपाईँहरूसँग अब बिदा लिन्छु होइन। सो अहिले टाइम हुँदैछ गुड इभिनिङ। सो त्यसको लागि किनकि अब भिडियोमा कहिले कहिले त्यस्तो हुन्छ होइन, यता र उता भाग्दा ओर्दा गरेर। सो अहिले चाहिँ तपाईँहरूसँग बिदा लिँदैछु। सो तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेटौँ है साथीहरू। सबैजनालाई बाई बाई।